दिएको छ भने पनि बुझियो होइन।
हजुर,
यो चाहिँ अहिले के भइरहेछ त? अब तिन दिन भइसकेछ जाहेरी दिएको पनि।
धन्यवाद, नमस्कार। यो 2080 वैशाख 17 गतिको हुनुपर्छ।
80 होइन 82।
2082 17 गति वैशाखको कुरो होला। अब यो त्यहाँनिर तपाईँलाई ठ्याक्कै त्यो जति बेला त्यो खालको त्यहाँनिर घटना घट्यो, घटना घटिसकिसकेपछि त्यो बच्चा आत्तिँदै रुँदै आइसकेपछि मेरो चाहिँ त्यो दिन छोरीको बिहा पनि थियो। छोरीको बिहा भएको हुनाले गर्दा हाम्रो महिला सदस्यहरू पनि हुनुहुन्थ्यो त्यहाँ, अन्य श्रमदाताहरू पनि हुनुहुन्थ्यो। अनि त्यो मान्छेलाई त्यहाँनिर उसको नानीको आफन्तले केरकार गर्नु थालिसकेपछि मैले महिला सदस्यहरूलाई पनि महिलाको केस हो, तिमीहरू पनि त्यहाँ बुझ है भने म आफ्नो यो त्यो लागे बिहामा म बिदा मागेर म बिदा माग्दै पनि थिएँ। लागिसकेपछि अनि पछि मैले अलिकति तल, निकै तल गणेशमान चोक झन्डै पुगिसकेपछि मैले त्यहाँको टिएलओको अध्यक्षलाई फोन गरेर दाइ त्यहाँनिर त्यो प्रहरीलाई बोलाएर बुझाइदिनुपर्छ है भनेर पनि मैले फोन गरेको थिएँ उहाँलाई। तपाईँले त्यो रेकर्ड त्यो दिनको उहाँसँग मैले बोलेको पनि हेर्नु सक्नुहुन्छ मागेर, त्यसरी भनेको पनि थिएँ। पछि मैले त अब बिहामा त्यतातिर लाग्यो, पछि 2-4 दिनपछि अब म त लग्यो पनि होला भन्ने मान्छेलाई भयो। पछि बुझ्दा चाहिँ त्यहाँ अब केही साथीहरूले तपाईँलाई तीको मान्छेहरूले पनि भनिहाल्छन् होइन, यो चाहिँ अलिकति के अरे मानसिक उयो पनि हो, दबाई खान्छ, यसलाई घर परिवारबाट पनि हेरेको छैन, अस्ति पनि एकचोटि लड्यो पनि यो भन्ने खालको कुरा गरेर त्यहाँबाट फस्ल्याङ फुस्लुङ पारेर चाहिँ पछि भगाउने काम भएछ क्या, त्यहाँबाट उसलाई त्यहाँबाट पठाइहाल्ने त्यो खालको गतिविधि भएछ। कमसेकम पुलिसलाई बुझाइदिएको भए चाहिँ हुन्थ्यो। मैले त त्यहाँको टिएलओ अध्यक्षलाई फोन गरेर बुझाइदिनुहोस् है दाइ पनि भनेको थिएँ, हाम्रो महिला सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यही भए अनि अस्ति पो अब त्यहाँ कुरै कुरोमा त्यो कहिले पनि यस्तो भयो, यहाँ पुलिस चौकी भएको भए यस्तो हुँदैन थियो भन्ने कुरो भइसकेपछि अनि त्यहाँ मैले बोलेका कुराहरू त्यहाँ कटअफ्स गरेर हालेको छ होइन। अब त्यहाँनिर त्यत्रो मेयर साहब पनि ती हुनुहुन्थ्यो, अरू हाम्रो त्यहाँका साथीहरू पनि हुनुहुन्थ्यो, स्थानीयवासी पनि हुनुहुन्थ्यो, श्रममा आएका हाम्रो कुन्दन दाईहरू पनि ती हुनुहुन्थ्यो, समीर भाइहरू सबैजना ती
त्यो दिन मेयर पनि हुनुहुन्थ्यो होइन?
मेयर साहब पनि हुनुहुन्थ्यो, उहाँकै उपस्थितिमा त श्रम भयो।
अनि जस्तै एउटा कुरा नि अध्यक्षज्यू, यो त्यो एउटा घटना घट्यो, तर यो चाहिँ अब झन्डै 1.5 महिना 2 महिनापछि मात्रै बाहिर आयो नि।
हजुर हजुर,
बिचमा चाहिँ तपाईँले त्यहाँ केही त्यस्तो समन्वय गर्नु भएन?
यस्तो भयो तपाईँलाई के भयो भने मैले त प्रहरीमा बुझाउनु भने म बिहाले 5-7 दिनसम्म म व्यस्तै भइहालेँ होइन। म त त्यो प्रहरीमा बुझाए पनि होला भन्ने भयो, पछि मात्रै 15-20 दिनपछि मात्रै त्यो त मान्छे त त्यहाँबाट त फस्ल्याङ फुस्लुङ पारेर पठाइएको रहेछ भन्ने कुरो चाहिँ 15-20 दिनपछि मात्रै थाहा भयो क्या मलाई।
अनि अब अहिले जाहेरी दिइसकेको छैन पीडित पक्षले?
अनि अहिले जब पीडित पक्षले जाहेरी दिएको छ, त्यो छुटाउने मान्छेहरू जो जो हो उनीहरूको नाम पनि त्यहाँ भनेको छ, प्रहरीले त्यो नामहरू पनि टिपेर राखेको छ, प्रहरीले अनुसन्धान गर्ने क्रम जारी राखेको छ।
जाहेरी चाहिँ कसको नाममा दिएको छ?
जाहेरी चाहिँ अहिले यो फलानो चाहिँ यसरी मान्छे नचिनिएको, नाम थाहा नभएको भनेर अनि त्यो छुटाउने मान्छेहरूको चाहिँ त्यहाँ टिप्नु भएको छ नामहरू बिन्दै।
त्यो त अहिले अब यहाँको वार्डको प्रमुख तपाईँ नै हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँको वाडावासीमा चाहिँ यो एउटा समस्या छ। अनि अहिले 3 दिन भइसक्यो अब जाहेरी दिएको, तर पनि अब अहिलेसम्म पक्राउ परेको छैन कोही पनि।
अघि पनि प्रहरीले नाम सोध्दै हुन्थ्यो, त्यो फोन नम्बरहरू माग्दै हुन्थ्यो, त्यो भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको होला। त्यो त ढिलो चाँडो त आउनु पऱ्यो नि, त्यो कुरो त जनमानसमा आउँछ नै, किनभने त्यहाँको प्रत्यक्ष देख्नेले को कसले छुटाएर लगेको हो भन्ने कुरो त थाहा छ नि त होइन त।
तपाईँलाई
किनभने त्यहाँनिर त बच्चाको आमाले त्यो मान्छेलाई झ्यापड पनि हानेको छ, थप्पड पनि हानेको छ होइन। त्यहाँको स्थानीयले देखेको पनि छ, उहाँहरूले भन्नु पनि भएको छ। त त्यो त अस्ति प्रहरी र चौकी राख्ने नराख्ने विषयमा चाहिँ त्यहाँ विवाद हुँदाखेरि यो प्रहरी चौकी भएको अस्ति त्यो घटना पनि हुँदैन थियो भन्ने त्यहाँ कुरो आइसकेपछि चाहिँ त्यो कुरोहरू निस्किया हो क्या।
अनि अहिले के एउटा हल्ला आइरहेको छ भने नि, यो चाहिँ पहिले यो घटना भएको थियो, त्यहाँ चाहिँ पैसा दिएर मिलाएको भन्ने पनि छ।
पैसाको त त्यो कुरै आउँदैन, पैसा भन्ने कुरै आएन। त्यो त सुन्नु न, त्यो मेयर साहबले त त्यहाँनिर म मेयर कोषको 10 लाख रुपियाँ दिन्छु भन्नुभयो होइन। त्यो चाहिँ मलाई लाग्छ उहाँले चाहिँ अब त्यहाँ सेन्टिमेन्ट उयो गर्नुको लागि भन्नुभएको होला। त्यो त हामीले त प्रष्ट रूपमा हामी प्रहरी चौकी त्यहाँ बनाउँछौँ भने अब जनताको माग हो। अब उहाँले चाहिँ आएर अब त्यहाँनिर अलिकति मेरो माहौल बिग्रियो, अब यहाँनिर म पनि प्रहरी चौकीको विरोधी चाहिँ होइन, म पनि 10 लाख रुपियाँ चाहिँ मेयर कोषबाट दिन्छु। अब मेयर कोष रहने रहने त्यो पनि थाहा छैन होइन त। अहिले बजेट बन्ने प्रक्रियामा छौँ हामी। अब यो मेयर कोष अनि यो मेयर भिजन उपमेयर भिजनले अलिकति विवाद पनि आइरहेको छ, किनभने अब यसमा चाहिँ अब वार्डहरूले चाहिँ सबै कुरोहरू सहिदिराख्नुपर्ने, समस्याहरू भोगिराखिदिनु पर्ने। अहिले तपाईँ आउँदाखेरि पनि जालीको लागि आउनु भएको थियो होइन, उहाँले एउटा जाली पाउनु भएको छैन, हामी वार्डले एउटा जाली पाएको छैन, जाली आफ्नो खुसीले जताततै गइरहेको छ। यिनै समस्याहरू भइसकेपछि नै विभिन्न कुरोहरू समस्याहरू उत्पन्न भएको हो होइन त।
होइन, अहिले चाहिँ अब यो जुन एउटा अब विशेष गरेर एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा ठुलो द्वन्द्व देखिरहेको थियो होइन, यो तपाईँहरूको यो जुन यो सिसाको घर बहुभाषिक पाठशाला र प्रहरी चौकीको बिचमा यो अब चाहिँ मिलिसकेको हो।
हजुर, यो प्रहरी चौकी विषयमा जुन हाम्रो माग हो, हाम्रो माग भन्नाले जनताको जुन माग थियो प्रहरी चौकी त्यहीँ हुनुपर्छ। यदि होइन भने स्वास्थ्य चौकी र प्रहरी चौकी यदि चाहिँदैन भने हामीलाई घेरेर दिनु पर्यो भनेपछि त्यो प्रहरी चौकी र स्वास्थ्य चौकीलाई घेरेर त्यसलाई बाहिर बनाउने हो होइन। त्यो गोल घरलाई चाहिँ उतापट्टि भिन्दै बनाउने भन्ने कुरोमा हाम्रो माग पनि त्यही हो। प्रहरी चौकी त्यहाँबाट जाँदैन कुनै पनि बहानामा भन्ने हो। त्यो चिजमा मेयर साहब सहमति भएर आइसकेपछि चाहिँ अनि उहाँले मलाई इन्डिभिजुअल भेट्नु पनि बोलाउनु भएको थियो। म इन्डिभिजुअल भेट्दिनँ, म जनताको मान्छे, म जनतासँगै बसेर गफ गर्छु भने मेरो अन्तिम अडा नै त्यही थियो होइन त। ती फिल्डमै आएर उहाँले अनि ल तपाईँहरूको चाहना रहेछ, जनताकै जित हो भनेर भन्नुभयो। अब त्यो चिज 10 लाख रुपियाँ चाहिँ प्लान्टी होला।